Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 108th सेसनमा छौँ र मैले तपाईहरुलाई योभन्दा अगाडिको सेसनमा चाहिँ पाथवेको एरिया निकाल्न सिकाइरहेको थिएँ, जसमा हामीले pathway inside and outside the rectangle भन्ने पढ्यौँ। त्यसै गरी क्रस पाथवे अनि सर्कुलर रिङको बारेमा पढ्यौँ है, सर्कुलर पाथवे अथवा सर्कुलर रिङ। अनि यसमा चाहिँ अब आज हामी केही एक्जाम्पलहरू सल्भ गर्छौँ। म क्वेसन लेख्छु एक्जाम्पलको, तपाईँहरू पनि क्वेसन कपी गर्नुहोला अनि हामी सँगै सल्भ गरेर छलफल गरेर सल्भ गर्ने है त। ल, rectangular ground 40 meter by 30 meter is surrounded by a path 5 meter wide. यो छ। Find the area of the path. एउटा कुरा, अर्को कुरा चाहिँ find the cost of stone paving भनेको स्टोन टाल्ने, स्टोनले कभर गर्ने, the paths at the rate of 45 per meter square है। ल, यो छ क्वेसन। यसको लागि चाहिँ सुरुमा हामीले अब फिगर बनाएर हेरौँ है। फिगर बनाएर हेर्नु पर्दा हामीसँग के छ त, एउटा रेक्टेङ्गुलर फिल्ड ग्राउन्ड के भनेको छ, ग्राउन्ड भनेको रहेछ। एउटा रेक्टेङ्गुलर ग्राउन्ड छ, यो भयो मानिलिउँ। अनि यो ग्राउन्डमा चाहिँ के छ, सराउन्डेड बाई भन्ने बित्तिकै के भयो, सराउन्डेड बाई, सराउन्डेड है, सराउन्डेड बाई भनेको बाहिरपट्टि भयो, सराउन्डेड बाई भनेर बाहिरपट्टि भयो, बाहिरपट्टि गयो है। बाहिरपट्टि गयो है। र सराउन्डेड बाई यो भनेको छ। अनि find the area of pathway. हाम्रो पाथ कुन भयो, हाम्रो पाथ भनेको बाहिरको भाग चाहिँ हाम्रो पाथ हो, भनेको यो भाग चाहिँ हाम्रो पाथ हुने भयो है। ल, यो पाथवेको एरिया निकाल्नु पर्नेछ। अनि के भनेको छ, 40 मिटर बाई 30 मिटर भनेको हामीलाई कहिले पनि यसरी बाई भनेर दिएको छ भने अगाडिको लेन्थ मानिन्छ र पछाडिको ब्रेथ मानिन्छ है, अथवा 40 m times 30 m भनेर पनि दिइन्छ है। यो भनेको अगाडिको लेन्थ पछाडिको ब्रेथ भन्ने बुझिन्छ है। यो भनेको के भयो त, 40 मिटर र 30 मिटर यो भयो है, 40 र 30 को कुरा। अनि त्यस पछाडि अर्को कुरा के छ, 5 मिटर वाइडको एउटा पाथ भने पछाडि 5 मिटर 5 मिटर है, दुइटै 5 मिटर। अब हामीलाई निकाल्नु पर्ने के छ त, यसको एरिया, पाथको एरिया। पाथको एरिया निकाल्नको लागि यो कस्तो खालको हो हामीले यहाँ मेन्सन गर्नु पर्यो है। पहिला the given path is outer path हैन, is path outside the rectangle भनौँ न, पाथ आउटसाइड the rectangle यो भयो है। यो भइसके पछाडि पाथ आउटसाइड the rectangle, यसको लागि हाम्रो फर्मुला के छ त, एन्ड पहिला सुरुमा लेन्थ ब्रेथ भनौँ न। लेन्थ एल भनेको कति दिएको छ, रेक्टेङ्गलको लेन्थ एल भनेको के दिएको छ, 40 मिटर, अनि ब्रेथ Width of path D भनेको 5 मिटर। अब हामीलाई के थाहा छ? We know area of outer path is equals to L plus B, होइन ब्राकेटमा नराखी गरौँ, राखेरै गरौँ, 2D L plus B plus 2D हुन्छ है। यो भयो, यो भनेको 2 टाइम्स 5 अनि एल भनेको के छ 40 meter plus 30 meter plus 2 times 5 meter, यो भनेको 10 meter times 40 30 10 80 meter is equals to 800 meter। यो भयो है, 800 मिटर आयो। अब 800 मिटर स्क्वायर। अब हेर्नुहोस् है, यसको अब हामीले यहाँनिर कस्टको पनि मैले तपाईँहरूलाई पढाएको थिएँ, टोटल कस्ट कति लाग्छ भन्ने कुरा, तर अब यहाँ त एरियाको मात्रै कुरा छ है। यसको लागि चाहिँ हामीले के गर्ने भयौँ त, पहिला सुरुमा डाइरेक्ट हान्ने भयौँ, युनिटरी मेथड लगाउँदा हुन्छ, त्यहाँनिर हामीलाई पिसेसको कुरा गरेको छैन, त्यही भएर हामीले युनिटरी मेथड लगाउँछौँ है। इफ होइन फर 1 मिटर स्क्वायर, 1 मिटर स्क्वायरको लागि it costs rupees 45, यो त क्वेसनले नै भनेको छ, 45 meter A 45 rupees 45 rupees per meter square। अब then for 45, अब हाम्रो 800 meter square it costs rupees 45 into 800, यो युनिटरी मेथड लगाएको है। र 45 इन्टु 800 भनेको कति हुन्छ, 36,000 हुन्छ, रुपिज 36,000 चाहिँ हाम्रो एन्सर भयो है। ल सजिलो कुरा थियो, केही त्यस्तो गाह्रो कुरा भएन है। अर्को क्वेसन छ यहाँनिर क्वेसन नम्बर 2 मा के भनेको छ भन्दाखेरि यहाँ चाहिँ two paths each 5 meter wide are across, across भन्ने बित्तिकै यो क्रस पाथवे रहेछ, across the middle of a rectangular park of length 80 meter and breadth 60 meter. Find the cost of paving marbles at the rate of rupees 55 per meter square। ठ्याक्कै यो अगाडिको जस्तै नै हो, त्यही एउटा पाथवे चाहिँ अलिकति अलग रहेछ, त्यो पनि हामीले फर्मुला लगायो भने एन्सर आइहाल्छ, आत्तिनु पर्दैन। जस्तै यो भयो एउटा, यो भयो है। ल यो हाम्रो रेक्टेङ्गुलर फिल्ड भयो भने हाम्रो पाथवेहरू के भनेको छ, टु पाथवे, दुईटा पाथवेहरू एक्रस भनेर भनेको छ, यसको बिचबाट पास हुने रहेछ, यो भयो र अर्को पनि यस्तै बिचबाटै यो र यो भयो, दुईटा पाथवेहरू ठ्याक्क बिचबाट पास हुने रहेछ। अनि एउटा पाथवे गयो यतातिर र अर्को पाथवे गयो यतातिर, यो भयो दुईटा पाथवे। अब हामीलाई के निकाल्नु पर्ने छ त, area, find the cost of paving marbles at the rate of यति। यसको लागि पहिला सुरुमा हामीले के निकाल्नु पर्यो, यसको एरिया निकाल्नु पर्यो है, यसको एरिया निकाल्नु पर्यो अनि त्यस पछाडि युनिटरी मेथड लगाउन सकिन्छ। अब एरिया निकाल्नको लागि सुरुमा हामीले यहाँनिर दिएका कुराहरूलाई हेर्छौँ। लेन्थ कति दिएको छ, 80 मिटर। ब्रेथ कति दिएको छ, 60 मिटर। लेन्थ र breadth. Find the cost of paving marbles at यति, 5 meter wide across भन्छ 5 मिटर, यो दुइटै 5 मिटर है, दुइटै 5 मिटर हो। अब हामीलाई के चाहिएको छ त? Cost of paving marbles. पहिला सुरुमा अब एरिया निकाल्नौँ यसको। यसको एरियामा चाहिँ गिभन कुराहरू के के छ? लेन्थ अफ रेक्टेङ्गल एल भनेको के छ? 80 meter. Breadth of rectangle width of path D भनेको के छ? 5 meter. Then area of cross pathway भनेको के हुन्छ? एरिया अफ क्रस पाथवे भनेको यसको लागि चाहिँ मैले तपाईहरुलाई फर्मुला पनि डेराइभ गरिदिएको छु माथि, त्यो चेक गर्न पनि सक्नुहुन्छ। D L plus B minus D हुन्छ। यो कसरी आएको थियो भन्ने कुराको लागि चाहिँ तपाईहरुले हाम्रो ठ्याक्कै योभन्दा अगाडिको भिडियो यो भिडियोमा हेर्न सक्नुहुन्छ है। यो थियो अनि यसमा चाहिँ हामीले डी कमन लिएर यो अहिले लेखेको फर्मुला ल्याएको हो। ल डी भनेको के छ? 5 मिटर। एल भनेको के छ? 80 meter, 60 meter minus 5 meter. यो भनेको कति आउँछ? 80 plus 60 minus 5 times 5, 675 meter आयो है। ल अब हामीले के भन्न सक्छौँ त? अब चाहिँ हामीले युनिटरी मेथड लगाउन सक्छौँ है। Here for 1 meter square, 1 metre स्क्वायरको लागि कति भयो? पर मिटर भनेको छ नि त, 1 मिटरको लागि रुपिस 55। For 675 meter square यसको लागि चाहिँ it costs rupees 55 into 675। यो भनेको कति भयो? 55 इन्टु 675 भनेको 37125 रुपिज है। अगाडि रुपिज लेख्न नबिर्सिने। यो चाहिँ हाम्रो एन्सर भयो। ल यो पनि सकियो। अब नेक्स्ट क्वेसन सल्भ गर्ने त होला नि। नेक्स्ट क्वेसन सल्भ गरौँ है। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर 3 मा के भनेको छ भन्दाखेरि a rectangular field of length 45 meter and breadth has a path of 2 meter wide which runs around inside the field. भनेको भित्रीवाला पाथ रहेछ। If a slab size of slab of sized 40 centimeter by 30 centimeter and the cost of the slab, एउटा स्ल्याबलाई कति पर्ने रहेछ, is rupees 10 per piece. Calculate the cost for the slab needed to cover the path. Cost, calculate the cost for slab to cover the path. यहाँनिर केही पनि गाह्रो कुरा छैन, एकदम सजिलो तरिकाले भनेको छ, बुझिने ल्याङ्ग्वेजमा दिएको छ क्वेसन। हामीसँग कुनै एउटा रेक्टेङ्गल छ, रेक्टेङ्गलको इनर फिल्ड छ, भित्री पाथवे रहेछ रेक्टेङ्गलमा। यो छ। अनि हाम्रो पाथवे भनेको चाहिँ कुन भयो त? यो छ है हाम्रो पाथवे भनेको। यो पाथवे भइसके पछाडि क्वेसनले के के दिएको छ त हामीलाई? एउटा कुरा दिएको छ, फिल्डको लेन्थ 45 मिटर र फिल्डको ब्रेथ 40 मिटर अनि विड्थ अफ पाथ भनेको 2 मिटर अनि त्यस पछाडि टायलको छ, टायलको छुट्टै छ। यो मानिलिउँ एउटा टायल भयो भने यो भनेको 40 सेन्टिमिटर। मेन्सुरेसनको एउटा रुल चाहिँ के छ भन्दा कहिल्यै पनि यस्तो युनिट्सहरू दिएको छ, एकअर्कालाई कनेक्ट गराउनु छ भने सबैभन्दा पहिलो काम भनेको सबैको युनिट एउटै बनाउने। भनेपछि यसलाई तपाईँहरूले 0.4 मिटर र यसलाई 0.3 मिटर भनिहाल्नु पर्यो। अब त्यस पछाडि हामीले के गर्ने भयौँ त? यहाँनिर length of rectangle 45 meter, length breadth पो हो त। ब्रेथ अफ रेक्टेङ्गल 40 मिटर यो छ। यस्तो भयो भनेदेखि हामीलाई अब चाहिएको कुरा के छ त? लेन्थ र ब्रेथ भयो, अर्को ऊ पनि चाहिन्छ width of path. Width of path भनेको के छ? 2 मिटर। यस्तो हो भनेदेखि हाम्रो यो भनेको के पर्यो? इनर पर्यो, भित्रपट्टि छ नि त, भित्रपट्टि छ भनेपछि इनर पर्यो। इनरको लागि फर्मुला के छ त? Area of inner pathway is equals to 2d L plus B minus 2b, sorry 2d। यो भनेको कति आयो? 2 टाइम्स d को भ्यालु कति छ? 2 मिटर। अनि d भनेको यो डिस्टेन्स बिट्विन इनर र आउटर रेक्टेङ्गल हो है, टाइम्स यो भनेको कति आयो त? 2 टाइम्स 2 डाइरेक्ट निकालेँ है मैले, 45 प्लस 40 माइनस 2 भनेको 332 आयो है। ए यो 2d पो हो त। 324 रहेछ। अब 24 मिटर स्क्वायर यो भनेको एरिया आयो। अब मैले तपाईँहरूलाई यहाँनिर एउटा फर्मुला देखाएको थिएँ, कतिवटा मार्बल टोटल कस्ट निकाल्नको लागि पहिला सुरुमा के गर्नु पर्यो? कतिवटा मार्बल चाहिन्छ त्यो निकाल्नु पर्यो। त्यो निकालिसके पछाडि कति पैसा चाहिन्छ भन्ने कुरा निकाल्न सकिन्छ र दुइटै कुराको फर्मुला मैले त्यहाँ मजाले लेखाइदिएको छु है। ल सुरुमा हामीले के गर्नु पर्यो त? कति मार्बल चाहिन्छ भन्ने निकाल्नको लागि एरिया अफ मार्बल, मार्बल नै भनेको छ नि, स्ल्याब भनेको रहेछ। एरिया अफ स्ल्याब भनेको लेन्थ टाइम्स ब्रेथ। यो भनेको अब स्ल्याबको मैले यहाँ तपाईँहरूलाई देखाइसकेको छु 0.4 मिटर र 0.3 मिटर भनेर यो गर्नु पर्यो। यो भयो। अब कतिवटा स्ल्याब चाहिन्छ निकाल्नको लागि, नम्बर अफ स्ल्याबको लागि फर्मुला के थियो? Area of path divide by area of slab. यो भनेको एरिया अफ पाथ कति छ? 324 meter square by 0.12 meter square. यो भनेको कति आयो त? 3224 डिभाइड बाई 0.12 2700 वटा स्ल्याब चाहिँ चाहिने भयो है। यो मिटर स्क्वायर र मिटर स्क्वायर क्यान्सल। अब के हुन्छ, कस्ट चाहिएको होइन हामीलाई। कस्ट भनेको टोटल कस्ट इक्वल्स टु कतिवटा नम्बर टाइम्स रेट हो। 2700 इन्टु रेट कति चलेको छ, ल 27,000 रुपैयाँले काम बन्दो रहेछ है। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी एक्सर्साइजतिर लागौँला। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू चाहिँ अब घरमा बसेर यो कुराहरू मजाले पढ्नु पर्यो है। केही प्रब्लम भयो भने कन्ट्याक्ट गर्न नबिर्सिनु होला। 9849595895। टिप्न भ्याउनु भएन भने नम्बर डिस्क्रिप्सनमा पनि छ तलपट्टि, त्यहाँबाट चेक गर्न पनि सक्नुहुन्छ। अनि त्यसै गरी साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।